नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै नेपाली बोरोको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला सहनै नसकेका नेपाली बोरोले हिरासतभित्रै यो के गरे, हिरासतमा ठुलो लफडा भयो। फागुन 21 को निर्वाचन प्रक्रियामा प्रचण्डको आशंका, हवाई इन्धनको मूल्य घटेसँगै आन्तरिक हवाई भाडामा कटौती, कहाँको भाडा कति, यसबारे सब जानकारी। विवादमा तानिए भीम उपाध्याय, साइबर ब्युरोमा उजुरी दर्ता, के हो घटना, यसबारे सब जानकारी। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। शङ्कास्पद गतिविधि गरेको आरोपमा 27 जना चिनिया नागरिक पक्राउ। यात्रुलाई दुःख हैरानी दिएको आरोपमा 23 जना पक्राउ। प्रहरीलाई समेत गरेका थिए अभद्र व्यवहार। बालबालिकालाई पार्टी सदस्य बनाइएको विषयमा रासोपाले दियो स्पष्टीकरण। र निर्मला पन्तको हत्याराबारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम महाधिवेशनमा प्रस्तुत गरेको साङ्गठनिक प्रतिवेदनमा उल्लेख भएको सदस्यता तथ्याङ्कबारे चौतर्फी प्रश्न उठेपछि स्पष्टीकरण दिएको छ। पार्टीका महामन्त्री विपिन आचार्यले विज्ञप्ति जारी गर्दै यसबारे स्पष्टीकरण दिएका हुन्। पार्टीले 18 वर्षभन्दा कम उमेरका 35,257 जना सदस्य रहेको भन्ने विषय वास्तविक सदस्यता अभिलेखमा आधारित नभई प्रारम्भिक आवेदन विवरणको गलत व्याख्याबाट आएको रासोपाले जनाएको छ। विज्ञप्तिमा नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई पार्टी सदस्य बनाउने नीति र अभ्यास नरहेको स्पष्ट पारिएको छ। डिजिटल सदस्यता प्रणालीबाट आवेदन, प्रमाणीकरण र अन्तिम स्वीकृति छुट्टा छुट्टै प्रक्रिया हुन वेबसाइट वा एप मार्फत जोसुकैले सदस्यताका लागि आवेदन दिन सक्ने भए पनि नागरिकता लगायत आधिकारिक कागजातका आधारमा प्रमाणीकरण र स्वीकृत नहुँदासम्म त्यस्तो आवेदकलाई सदस्यता मानिँदैन विज्ञप्तिमा भनिएको छ। रासोपाले महाधिवेशनमा प्रस्तुत गरिएको तथ्याङ्क प्रमाणित सदस्यहरूको आधिकारिक अभिलेख नभई डिजिटल प्रणालीमा रहेका प्रारम्भिक सेल्फ डिक्लेरेड आवेदनहरूको समष्टिगत विश्लेषण मात्र रहेको जनाएको छ। आवेदनको क्रममा केही व्यक्तिले विक्रम सम्वत यी पात्रो प्रणाली गलत छनौट गर्नु, जन्ममिति टाइप गर्दा त्रुटि हुनु वा जन्ममितिको सट्टा हालको मिति राख्नु जस्ता कारणले प्रणालीमा केही आवेदकहरूको उमेर वास्तविकताभन्दा कम देखिएको प्रारम्भिक अध्ययनबाट खुलेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हालसम्म डिजिटल प्रणालीमा दर्ता भएका 5,23,565 सदस्यता आवेदनमध्ये 3,90,112 जनाको विवरण नागरिकता लगायतका आधिकारिक कागजातका आधारमा प्रमाणीकरण भइसकेको छ भने बाँकी आवेदन प्रमाणीकरणकै प्रक्रियामा रहेका छन्।
रासोपाले सदस्यता प्रणालीको प्राविधिक तथा प्रशासनिक समीक्षा सुरु गरेको समेत जनाएको छ। अब 18 वर्षभन्दा कम उमेर देखिने आवेदकहरूलाई प्रणालीमै स्वत रोक्ने, प्रमाणीकरण भएका अभिलेखको पुनः परीक्षण गर्ने, गल्तीवश स्वीकृत भएका सदस्यता तत्काल खारेज गर्ने, विक्रम सम्वत सम्बन्धी त्रुटि न्यूनीकरणका लागि थप प्राविधिक व्यवस्था गर्ने तथा बाँकी सबै आवेदन आधिकारिक कागजातका आधारमा पुनः प्रमाणीकरण गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। रासोपाले प्राप्त प्रमाणीकरण नहुँदै प्रारम्भिक आवेदनमा आधारित कच्चा तथ्याङ्क महाधिवेशनको सार्वजनिक प्रतिवेदनमा समावेश हुँदा आम नागरिक, सञ्चार माध्यम र सरकारवालामा भ्रम सिर्जना भएको स्वीकार गर्दै त्यसप्रति दुःख व्यक्त गरेको छ। साथै सम्पूर्ण विवरण पुनः परीक्षण गरी संशोधित तथा अद्यावधिक तथ्याङ्क यथाशीघ्र सार्वजनिक गर्ने प्रतिबद्धता पनि जनाएको छ। यसबारे राष्ट्रिय मानव अधिकार आयोगले समेत रासोपालाई पत्र काटेको थियो। बालबालिकालाई सदस्यता वितरणबारे समाचार प्रकाशित गरिएको थियो। त्यस्तै दर्शकवृन्द, नेपाल सरकारका पूर्व सचिव भीमप्रसाद उपाध्याय विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता भएको छ। नेपाल मेडिकल काउन्सिलका नियमित रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेको चरित्र हत्या गरेको र सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको भन्दै काउन्सिलरले कारबाहीका लागि बुधबार उजुरी दर्ता गराएको हो। काउन्सिलरले भोटाहिटीस्थित साइबर ब्युरोमा दिएको उजुरीमा उपाध्यायले आफ्नो प्रमाणित फेसबुक प्रोफाइलबाट असार 16 गते डाक्टर दिपेन्द्र पाण्डेको तस्बिर अनधिकृत रूपमा प्रयोग गरी भ्रामक र निन्दनीय पोस्ट गरेको जिकिर गरिएको छ। उक्त पोस्टमा उपाध्यायले नक्कली डाक्टर भन्दै आरोप लगाई प्रहरीमा जारी दिने र 7 दिन हिरासतमा राख्ने पञ्चायत गर्ने भन्दै नियमित रजिस्ट्रार डाक्टर काउन्सिलका अन्य पदाधिकारी विरुद्ध गाली गलौज गरेको दावी गरिएको छ। नेपाल मेडिकल काउन्सिलका अनुसार काउन्सिलमा दर्ता नभएका व्यक्तिहरूले एलोप्याथी औषधि लेख्ने र रेडियोलोजिस्टले गर्ने एमआरआई जस्ता विशेषज्ञ कार्यहरू गरेको उजुरी परेपछि काउन्सिलरले छानबिन गरेको थियो। सो छानबिनका आधारमा दोषी देखिएका व्यक्तिहरूमाथि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको र उक्त विषय हाल अदालतमा समेत परीक्षण भएको छ। काउन्सिलरले आफ्नो नियमित नियमनकारी र कानुनी प्रक्रिया अन्तर्गत गरेको कार्यलाई पूर्व सचिव उपाध्यायले व्यक्तिगत रिसिभीको रूपमा चित्रण गर्दै साइबर बुलिङ गरेको उजुरीमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँको चोभार र ललितपुरको धोबीघाटबाट अध्यागमन विभागले 27 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। शङ्कास्पद गतिविधिमा संलग्न रहेको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको अध्यागमन विभागका प्रवक्ता उपसचिव टीकाराम ढकालले जानकारी दिए। धोबीघाटमा बस्दै आएका 21 जना र चोभारमा बस्दै आएका 6 जना पक्राउ परेका हुन्। पक्राउ परेकाहरूमध्येका 4 जनासँग बिजनेस भिसा र अरूसँग भिजिट भिसा रहेको भेटिएको छ। ड्रागन ब्रिज इन्टरनेसनल प्राली र ट्रेन्टन्स प्राली नामक कम्पनीमा कार्यरत चिनियाहरूको गतिविधि शङ्कास्पद देखिएको प्रवक्ता ढकालले बताएका छन्। उनले भने, धोबीघाटमा 5 तले घर लिएर उनीहरू होस्टल शैलीमा बसेर शङ्कास्पद काम गरेको भेटिएको छ। दुईवटा कम्पनी आपसमा अन्तर सम्बन्धित देखिएका छन्। चोभारमा चिनिया बस्ने घर आसपासमा क्षेत्रमा बाहिरिएका मानिसहरूलाई प्रवेशमा रोक लगाइएको भेटिएको छ। कम्पनी नेपालको नाममा दर्ता रहे पनि चिनियाहरूले कारोबार गर्ने गरेका थिए। आरोपितहरूले औषधि सम्बन्धी काम गर्ने गरेका थिए। 3 जना चिनिया क्रिप्टो कारोबारमा संलग्न रहेको आशंका गरिएको छ। त्यस्तै दर्शकवृन्द, श्रीमती हत्याका आरोपित नेपाली बुरो भनिने चिनिने नुवाकोटका कुमार थापा विरुद्ध कर्तव्य ज्यान कसुरमा जन्मकैदको सजाय माग दावी गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँ प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले नेपाली बुरोसहित उनकी प्रेमिका जुम्लाकी प्रतीक्षा आचार्य, सहोदर भाइ विक्रम थापा मगर र बालाजुका पूजन छेत्री थापालाई प्रतिवादी बनाउँदै कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको छ। काठमाडौँ जिल्ला अदालतमा बुधबार मुद्दा दर्ता भएको हो। थापाले गत जेठ 22मा खुकुरी प्रहार गरेर आफ्नै श्रीमती ईश्वरी भुजेलको हत्या गरेका थिए। प्रहरीले नेपाली बुरोसहित 3 जनालाई पक्राउ गरेको थियो। नेपाली सेनाको सैनिक ब्यान्डमा कार्यरत सुबेदार ईश्वरी भुजेल कार्यालयको ड्युटी सकेर स्कुटरमा घर फर्कँदै गर्दा काठमाडौँको तारकेश्वर नगरपालिका परियाटारको उकालोमा ढोकेर बसेका कुमार थापा मगरले चक्कुले घाँटी रेटी हत्या गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी ईश्वरीको उपचारको लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। प्रहरी अनुसन्धान र अभियोग पत्रका अनुसार करिब 20 वर्ष अघि प्रेम विवाह गरेका यो जोडीबीच पछिल्लो समय सम्बन्ध निकै चिसिएको थियो। कुमार थापा मगर सामाजिक सञ्जाल टिकटकमा नेपाली बुरोको नामले चर्चित थिए। उनको अन्य महिलाहरूसँगको अवैध सम्बन्ध र विशेष गरी प्रतिवादी प्रतीक्षा आचार्यसँगको प्रेम सम्बन्धका कारण घरमा बारम्बार झगडा हुने गरेको थियो। ईश्वरीले कुमार विरुद्ध यसअघि नै जबरजस्ती करणी र घरेलु हिंसाको मुद्दा दायर गरेकी थिइन्, जुन अदालतमा विचाराधीन नै थियो। सोही मुद्दा फिर्ता लिन कुमारले दबाब दिँदै आएका थिए। ईश्वरीले मुद्दा फिर्ता लिन नमानेपछि र सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढाएपछि कुमारले योजनाबद्ध रूपमा हत्या गरेको देखिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।